यो त नयाँ घर बनाउनु भएको छ होइन? अन्त अचानक सडनली चाहिँ किन बेच्नु त?
यहाँ चाहिँ साथीलाई अप्सनै अप्सन छ हो, घर लिने कि जग्गा लिने। यहाँ जग्गा पनि छ, यहाँ घर पनि छ। साथीको भनाइ चाहिँ के भन्दैछ, बाइक किन्नुभन्दा जमिनै किन्छु भन्दैछ क्या साथीले चाहिँ, होइन। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएछ आजको भिडियो के रहेछ भनेर है। भिडियोलाई अन्त्यसम्म साथ दिनु होला। यो भिडियो चाहिँ हजुरको लागि अलिकति राम्रो भिडियो हुनेछ होइन। अन्त यो चाहिँ आउट अफ पार्ट भ्लग भइरहेको छ। आजको भ्लग चाहिँ एकदमै जमिन सम्बन्धित भइरहेछ। यहाँ चाहिँ मेरो साथी, हेलो भन्देऊ न, मेरो साथी र म त जाँदैछु हामी सालबारी।
हेलो।
त्यो पर गएर चाहिँ भन्ने छु जग्गा चाहिँ कसको लागि के भएर चाहिँ हामी यहाँ जग्गा हेर्नु आएको भनेर तपाईँहरूलाई पनि देखाउँछु के कति दाम छ भनेर है। ल भिडियोमा बन्दै गर्नुहोस् ल। ल जाउँ साथी। मैले चाहिँ गाडी यहीँ छोडिरहेको छु, किनकि दुईवटा गाडीमा किन जानु भनेर हो। अहिले फर्किनु साथीकै गाडीमा गएको, स्कुटीमा। ऊ पनि ड्युटी गरेर आएको, म पनि ड्युटीबाट निक्लेको, भाइ बसिरहेछ ड्युटीमा हो। र अहिले चाहिँ हामी यहाँ जग्गा हेर्नु आएको छु। हामी त के भन्नु, मेरो साथीले हेर्नु आएको जग्गा, म चाहिँ जस्ट साथी मात्रै आइदिएको। अन्त भिडियोमा पनि हाल्ने भनेर चाहिँ मलाई एउटा भिडियो पनि हुन्छ, हजुरहरू जो जसले पनि चाहिरहेछ है, तपाईँहरू भिडियो थ्रु पनि आउँदा हुन्छ। यहाँ चाहिँ एउटा जग्गा रहेछ, यो चाहिँ 6 कट्टा रहेछ यहाँनिर होइन। जग्गा चाहिँ एकदम दामी लाग्यो मलाई यो चाहिँ। साथी त्यो कहाँबाट पसेको हामी, के भन्छ होला,
जिडी गोइङ्का दार्जिलिङ तिम्रो डिपिएसको छेउबाट, जिडी गोइङ्का बाटो।
डिपिएसको अपोजिटबाट चाहिँ भित्र बाटो एकदमै मस्त राम्रो छ हो। यहाँ चाहिँ 6 कट्टा छ अरे हो। कट्टाको चाहिँ 13 लाख रुपियाँ कट्टा अरे यो होइन। अन्त जग्गा चाहिँ यस्तो छ नबसेर होइन, 13 लाख तर बादमा घट्छ भन्दैछ। तर यो चाहिँ उसले हेरेको है। तपाईँहरू पनि कोही छ भने 13 लाख रुपियाँ कट्टा अरे, 6 कट्टा छ अरे, कम्ती गरिदिन्छ अरे होइन। अब हामी अर्को जग्गा जाँदैछ हेर्नु साथीको लागि होइन। अब साथीले अर्को जग्गा फेरि हेर्छ होला, let's see कुन चाहिँ के हुन्छ। तपाईँहरूलाई पनि मन पऱ्यो भने कन्ट्याक्ट नम्बर छ मेरो, कन्ट्याक्ट नम्बर मलाई कन्ट्याक्ट गर्दा भइहाल्छ, म दिलाइदिइहाल्छु, त्यसो केही प्रब्लम छैन है। यो चाहिँ मेरो काम होइन है, जब होइन है, म जस्ट साथीले गर्दा साथीले जाउँ न हेर्नु साथी भनेर मात्रै उसँग आएको नि त। म कुन चाहिँ जग्गामा लिनु, कस्तो लोकेसन होइन, भिडियो पनि बनाउन भनेर मात्रै म आएको। यो मेरो साथी यहाँ सिलगढीको साथी हो। ल र अब हामी जाने यहाँबाट अर्को जग्गा हेर्ने। ल गाइज, अब चाहिँ हामी जाँदैछौँ फेरि अर्को जग्गा हेर्नुको लागि, सुकुना साइडमा हेर्ने अरे साथीले होइन। जाउँ न अन्त, हेर्दा त के हुन्छ, म त जस्ट चुज गर्ने त हो होइन। अन्त यो रहेछ एउटा, यो अब हेरिरहेछ, उसको मर्जी हो के गर्छ कसो गर्छ होइन। अन्त यहाँ साथीहरू पनि रहेछ, उनीहरूसँग उसले देखाउँदैछ भनिदिउँ न होइन। अब सुकुनामा छ अरे एउटा, सुकुनामा हेर्नु जाने, हजुरहरूलाई पनि देखाउने, एन्डसम्म हेर्नु होला। यदि मन पऱ्यो भने तपाईँहरू पनि कमेन्ट गर्नु सक्नुहुन्छ, लाइक नम्बरहरू लिनु सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है त। ल अब हामी let's go. यो 13 लाख रुपियाँ कट्टा अरे। यो जग्गा चाहिँ यस्तो छ, म देखाइरहेको छु बाटो मेन रोडसम्म हजुरहरूलाई देखाउँदैछु है।
घरै देखो न, घर
घरहरू पनि छ यहाँ, मजा मजाको घरहरू, मान्छेहरू बसेको छ यहाँ।
घर
13 लाख रुपियाँ कट्टा भन्दैछ, तर कम्ती पनि हुन्छ नि त होइन साथी, कम्ती पनि गरिदिन्छु भन्दैछ है।
सिधा निकाल, सिधा निकाल न।
साथीको भनाइ चाहिँ के छ भन्छ, बाइक किन्नुभन्दा चाहिँ म जग्गा जमिनै किन्छु भन्दैछ क्या। 10 लाखको बाइक किन्नु भने 10 लाखको जमिन किन्छु भन्दैछ कि। ल लु त हेरौँ न अन्त है, जग्गा त पुगिसकेको होला सायद। यस्तो रहेछ। Public school,
GD Goenka school.
GD Goenka public school रहेछ। मजा रहेछ स्कुल पनि।
सही सही सही।
यहाँ एउटा कलेज पनि छ मजाको, यो चाहिँ हो कलेज।
तेर्सो शीतल हावा जारी हो, मजा आइरहेछ। यहाँ चाहिँ हामी पुग्नु आँटेको थियौँ जग्गामा, हाम्रो डेस्टिनेसनमा। यहाँ रोकिदियो पुलिसले क्या। यहाँ रोकिदियो पुलिस।
त्यो 1 रुपियाँ पाउँदैन क्या।
सुकुना पनि, सुकुना एकदम दामी जग्गा रहेछ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस जय बजरङ बली। यो पेट्रोल पम्प सुकुनाको,
आर्मी
यो सुकुनाको थाना, सुकुना थानाबाट चाहिँ राइट लिनु भन्दैछ हामीलाई। हामीलाई चाहिँ राइट लिँदै हामी जाँदै सुकुनाको थाना।
30-35सम्म दिएपछि पनि साथी होइन, 30-35सम्म दिएपछि पनि राम्रै हो।
दामी हो नि 30-35 दियो भने।
गाडीलाई चाहिँ तपाईँ घुमेर आउनुपर्छ।
घर चाहिँ कुन चाहिँ हो?
यो
यही घर हो।
त्यहाँबाट लिएर 1200 बाटो सिधा
यो त नयाँ घर बनाउनु भएको छ होइन?
पहिल्यै
अन्त अचानक सडनली चाहिँ किन बेच्नु त?
ल अहिले चाहिँ हामी यहाँ आइसक्यो है। यो चाहिँ घरसँगै रहेछ, दामी रहेछ जग्गा पनि, अन्त घर पनि मजाको। बाहिर म देखाउँछु ल अहिले चाहिँ। यहाँ टोइलेट बाथरुम रहेछ,
त्यसलाई चाहिँ एउटा माने अब के भन्छ सर्भिङ उयो के भन्छ त्यो काउन्टर छ बनाएको।
किचन, यो चाहिँ किचन एरिया है, किचन। अन्त यहाँ चाहिँ डाइनिङ, एउटा दुईवटा पनि,
अन्त यो दुईवटा बेडरुम छ, दुईवटा बेडरुम छ, एउटा बेडरुम भयो, यो अर्को बेडरुम भयो,
दुईवटा बेडरुम रहेछ। टाइल्स पनि बनाएको।
एट्याच बाथरुम छ।
मेरा पहला प्रेफरेंस यही था, बना बनाया घर है और इनकम्प्लीट है, चेंजेस वगैरह करना हो तो कर लेगा।
यति बेला यसो छ त, यदि तपाईँलाई यहाँ एउटा विन्डो निकाल्छु हो, अन्त यति बेला तपाईँलाई कुनै यसमा अब तपाईँहरूलाई ठिक लाग्यो र होइन हामीलाई यसलाई केही चेन्ज गर्नु भन्यो भने यति बेला गर्दा हुन्छ, त्यो अनकस्ट भइहाल्छ। एक्स्ट्रा केही लगाउनु पर्ने
यहाँ चाहिँ घर अलरेडी यति बनिसकेको रहेछ, तपाईँहरू देख्न सक्नुहुँदैछ है। यहाँ एट्याच टोइलेट बाथरुम। अन्त यो घरको प्राइस चाहिँ म एकछिनमा भन्नेछु के कति हो भनेर। अन्त यहाँ ओनर पनि, ओनरको चाहिँ बहिनी रहेछ यहाँ दाको चाहिँ होइन। अन्त बाहिर जग्गा यस्तो छ। अलरेडी यहाँ एउटा रुम भयो, अनि यहाँ पनि भयो एउटा रुम हो। बाहिर यस्तो देख्छ, ऐना ठुलो खिड्की हालिदिने अरे।
थोडा बहुत 50,000 लाख रुपियाँ किने, थोडा बहुत नेगोसिएसन जान्छ।
अन्त यहाँ पनि जग्गा छ, यो डाइनिङहरू राख्ने यहाँ।
यसको पनि सबै टाइल्सहरू यहाँ छ हो।
अन्त
अब मैले चाहिँ यो वाला ब्रेक गरेर अब सपोज जो चाहिँ किन्छ उसलाई मात्रै कन्ट्याक्ट होइन, मलाई यहाँ विन्डो बनाइदिनु भने त्यो विन्डो बनाउनु है नबनाउनुहोस् भनेर भन्यो नि त्यतिकै गरेर यहाँ टाइल्स लगाइदियो।
यहाँ पर पनि जग्गा छ अरे, त्यो पर जग्गामा त्यहीँ गएर तपाईँहरूलाई त्यसको रेट भन्नेछु ल। घरको डिजाइन अलिक राम्रै छ, दामी छ डिजाइन। सिँढी चाहिँ यहीँबाट जाने बनाएको रहेछ, दामी बनाएको छ है। यो चाहिँ माथिबाटै जाने टेरिस। यहाँ चाहिँ साथीलाई अप्सनै अप्सन छ हो, घर लिने कि जग्गा लिने। यहाँ जग्गा पनि छ, यहाँ घर पनि छ। साथीको भनाइ चाहिँ के भन्दैछ, बाइक किन्नुभन्दा जमिनै किन्छु भन्दैछ क्या साथीले चाहिँ होइन। तर हेर्दैछ अब उसले के भयो, अरू पनि छ जग्गाहरू होइन। यहाँ ऊ पर पनि रहेछ है, 6 लाख रुपियाँ कट्टा अरे त्यहाँ चाहिँ हो। म त्यहाँ गएर पनि हेर्छु, जमिनमै बसेर हेर्छु, सोध्छु त्यहाँ गएर 6 लाख भन्ने जस्तो लाग्यो। अझै सोधेर म तपाईँहरूलाई त्यहीँ गएर भन्छु। यदि तपाईँहरू कोही लिने छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, मेरो छ, साथीको पनि छ होइन। भइहाल्छ त्यो मिलाइदिइहाल्छु हामी होइन, भइहाल्छ।
भइहाल्छ, नेगोसिएट भइहाल्छ, नेगोसिएट गरिदिइहाल्छ हामी।
अहिले चाहिँ साथीको हेरिदिइहाल्नु, मैले चाहिँ नेगोसिएट गरिदिइहाल्छ, त्यस्तो केही पनि छैन। अब पहिला चाहिँ साथीको कन्फर्म गरिदिउँ न त। म त जग्गा चुज गर्न मात्रै आएको साथीको लागि क्या। अब बर्थडे आउँदैछ अरे कि, बर्थडेमा आफूले जमिन गिफ्ट गर्ने भन्छ। ओके तल जाउँ, अब दासँग बात गर्छु नि म।
गाडीको लागि नि भाइ
ए घर चाहिँ यस्तो बनाएको छ यहाँनिर। हजुर
अब यो के भन्छ सबमर्सिबल पम्प छ यो हो, बोरिङ यति फिटको बोरिङ छ, बोरिङ गरेको छ।
ए बोरिङ पनि गरेको रहेछ नि त है। ओके।
यसलाई काटेर अन्डरग्राउन्ड गरेर ए के भन्छ स्लाइडिङ गेट बनाएर यहाँभित्र हाम्रो अल्टो के भन्छ वेगनरहरू त पस्छ, अब ठुल्ठुलो गाडीहरू चाहिँ साह्रो पर्छ पस्छ।
हजुर
त्यही त।
हजुर। घर चाहिँ यस्तो छ, यहाँ अलरेडी हाफ त भइसकेको छ। ए तपाईँहरू कोही इच्छुक हुनुहुन्छ या साथीले लिनु पनि हो, यहाँ पनि छ है घर। ल यसको प्राइस चाहिँ म भन्दैछु एकछिनमा तपाईँहरूलाई। अन्त यहाँबाट चाहिँ हामी जग्गा पनि हेर्ने, यता यहाँ दाको जग्गा रहेछ, जमिन पनि हेर्ने।
जी सत्यम बोला था ये हम लोग को इधर से निकल जाएगा।
यो रोडदेखि उता चाहिँ हुन्छ है त।
यो सबै एउटै प्लट हो कि यहाँबाट
हजुर। यसमा अब आफ्नो इच्छा जति कट्टा लिँदा पनि भयो कि डल्लै लिनुपर्ने?
होइन होइन होइन, यहाँबाट 5 कट्ठा गइसकेको छ। 5 कट्ठा कहाँसम्म जान्छ म भन्दैछु।
5 कट्टा गइसकेको छ यहाँबाट। हजुर
त्यहाँबाट उता छ, यहाँ चाहिँ 2 कट्ठा, 2.5 कट्ठा, 4 कट्ठा, 4.5 कट्ठा जति लिँदा पनि हुन्छ।
हजुर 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 हजुर।
यता आउनु।
यो चाहिँ कति कट्टा हो त यो डल्लै?
त्यो अर्कोको त्यो म त्यो मलाई लुकआउट, यो 10 कट्ठा होला, होइन 10 कट्ठा होइन, यो 8 कट्ठा होला भाइ।
त्यही त भयो भने चाहिँ कति कट्टा हुन्छ यो? 10 कट्टा,
4 4 8 1 2 3 4, यहाँसम्म गएको छ, यहाँसम्म गएको छ कि 40 फिट यहाँसम्म गएको छ।
8 कट्टा है। ए यहाँसम्म चाहिँ पुग्छ। हजुर
यहाँबाट यता चाहिँ छ भाइ, यहाँबाट डल्लै छ। अन्त यो 12 फुटको बाटो छ, यो 45 फिट यता जान्छ, त्यसको पछाडि पनि 10 फिटको बाटो छ।
यहाँबाट त डल्लै छ है। ए
That means यो प्लटले अगाडि पनि बाटो पाउँछ, पछाडि पनि बाटो पाउँछ।
ओके ओके ओके।
यो चाहिँ 6.5 लाख गरेर यही हो लास्ट।
6.5 लाख कट्टा है।
यहाँबाट उहाँ माथि जानु भने 9 लाख, 9.5 लाख।
ए हजुर। ल यहाँ चाहिँ 6.5 लाख रुपियाँ कट्टाको जमिन रहेछ सुकुनामा है।
हेलो,
राम्रो छ। यहाँ रोड आउँछ एउटा भन्दैछ 10-12 फिटको, यहाँ पनि एउटा रोड छ। यहाँबाट मेन रोड त्यस्तो टाढो भन्दा पनि लाइक अलिकति अगाडि गयो भने चाहिँ मेन रोड छेउमै गयो भने चाहिँ 9-10 लाख रुपियाँ कट्टा भन्दैछ। अलिकति भित्र आयो भने चाहिँ 6-6.5 लाख रुपियाँ कट्टा अरे यहाँनिर। यो तपाईँहरू इच्छुक छ भने आउनु सक्ला यहाँनिर होइन, लिनु सक्नुहुनेछ। राम्रो छ जग्गा, एकदम मान्छेहरू आएर बसिसकेको छ। अन्त यो घर चाहिँ 45 lakhs भन्दैछ विथ घरसँगै, लाइक भित्र के के पनि बनाइन्छु के भन्दैछ। अन्त बाहिरको आधी जग्गा होइन चाहिँ 45 भन्दैछ।
होइन, त्यो जसको काम जसले लगाउँदैछ उसले भन्नु पर्यो नि।
ल ओके। ल अब जग्गा यही हो, साथीले के गर्छ म त यसो भिडियोमा तपाईँहरूलाई पनि कोही लिने इच्छुक छ भनेर चाहिँ मैले अलिकति सजेसन गरिदिएको नि त, मिलाउँदैछ साथीले त्यहाँनिर होइन। र अबको भिडियोलाई I hope तपाईँहरूलाई सानो भिडियो मन पऱ्यो होला होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है त। ल यही हो, यदि तपाईँहरूलाई जो जतिलाई पनि लिनु मन छ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मलाई डाइरेक्ट। ल ल अब आजको भिडियोलाई यहीँ समाप्त गर्ने। ल आशा छ हजुरहरूलाई भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो मिल्दै यहाँ नेक्स्ट भ्लगमै, till then be safe, bye bye, love you all, धेरै माया। ल भन्नु न।